तिमीहरूको इन्ट्रेस्ट लाग्ने टपिकहरू पढाउन गइरहेको छु। अब डक्टर बन्न गइरहेको छु, डक्टर बन्ने मान्छे भने तिमीहरूको मेन दिमागमा के होला त? You want to know more about immunology, you want to know more about the disease, कसरी डिजिज हुन्छ, किन डिजिज हुन्छ, कुनमा एन्टिबायोटिक दिन्छौँ, किन एन्टिबायोटिक दिन्छौँ भने अलि डक्टर जस्तो फिल हुने कुराहरू पढ्न मन लाग्छ। र त्यही भएर डक्टर बन्ने कुराहरू नै पढौँ आजबाट। Okay, and I am going to start तिमीहरूलाई सबसे इन्ट्रेस्टिङ लाग्ने र मलाई पढाउँदा सबसे धेरै रमाइलो लाग्ने टपिक, ओके, इम्युनोलोजी। ओके, र इम्युनोलोजी पढाइसकेपछि म डिजिज पढाउँछु। ओके, भने इम्युनोलोजी पढाउँछु है। अब कुरा सुन मेरो भाइ, यो इम्युनोलोजी पढाउँदाखेरि दिमागमा इम्युनिटी आउँछ र इम्युनिटी भनेको के त सुन, यदि म यो क्लासमा पढाइरहेको छु अथवा तिमीहरू जुन रुममा बसिरहेको छौ भने तिम्रो रुमको वरिपरि मेरो भाइ कति डट छ, कति पनि जति पनि ब्याक्टेरिया छ, जति पनि भाइरसहरू छ है, जति पनि प्याथोजेन्सहरू छ, छ कि छैन? तर के हरेक ब्याक्टेरियाले, हरेक भाइरसले, हरेक प्याथोजेन्सहरूले, हरेक डस्ट सेलहरूले, बोल न।
अघि यो के जुन हाम्रो मिथाइल टेट्राहाइड्रेट फोलिक एसिड छ नि, त्यो चाहिँ हाम्रो प्रेग्नेन्ट वुमेनहरूलाई खुवाउने।
हो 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 मेरो भाइ, very good, yes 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 yes, very good, well done. Folic acid खुवाउँछौँ हामीले, भेरी गुड। कसरी थाहा पाएको? जस्तो कोही पनि यदि डक्टरकोमा गयो कि मलाई डक्टरकोमा गएर भन्छ नि मलाई प्रेग्नेन्ट हुनु छ होइन, हामी भन्छौँ कि before you conceive you should visit doctor भनेर, अनि डक्टरले पहिलाबाट नै फोलिक एसिड स्टार्ट गर्छ। दुईवटा रिजन, सबभन्दा पहिला के त मेरो भाइ, folic acid helps to activate the vitamin B12 and that vitamin B12 help in the के त सेल डिभिजन एन्ड एभ्रिथिङ। भनेको यदि कोही पनि लेडी प्रेग्नेन्ट हुँदैछ भने उसको बडीमा यो जुन धेरै सेलहरू डिभाइड भइरहेछ नि त, नयाँ नयाँ बेबी ग्रो गरिरहेछ भने उसको शरीरमा आइरनको, फोलिक एसिडको डिमान्ड बढ्छ। यदि फोलिक एसिडको कमी भइदियो भने तिमीहरूलाई भनेको थिएँ एउटा त अनिमिया गराउँछ, अर्को के गराइदिन्छ भने फोलिक एसिड अर्को माइलिन सिथको सिन्थेसिसको लागि हेल्प हुन्छ। र यदि माइलिन सिथको सिन्थेसिस राम्ररी भएन भने उसको नर्भस सिस्टम जुन फिटस हुन्छ नि त्यसको नर्भस सिस्टम राम्ररी डेभलप हुँदैन र डेभलप नहुँदाखेरि उसको नोटोकोड जुन हुन्छ नि, तिमीहरूले पढ्या होला, नर्भस सिस्टम डेभलप हुँदाखेरि त्यो नोटोकोड फ्युजन हुँदैन र त्यही भएर पछाडितिर भनेको हामी न्युरल ट्युब डिफेक्ट भन्छौँ। ओके, भने पछाडितिर यहाँको स्किन नै कभर हुँदैन र बाहिर तिम्रो त्यो नोटोकोड बाहिर बल्ज भएको हुन्छ, बुझ्यो? भने त्यो एउटा डिजिज हुन्छ। त्यही भएर त्यसलाई प्रिभेन्ट गर्नको लागि प्रेग्नेन्ट लेडीले जहिले पनि फोलिक एसिड खुवाइन्छ कि सुरुदेखि नै, प्रेग्नेन्सीको एक महिना पहिलादेखि नै खुवाइन्छ, अथवा थाहा भएन भने प्रेग्नेन्ट हुने बित्तिकै फोलिक एसिड स्टार्ट गर्छ। ओके, र कति गर्छ बोल, उसलाई थाहा होला? थाहा छैन भने 400 mg गर्छ। ओके, तर जहिले पनि 500 mg को ट्याब्लेट आउँछ त्यही खुवाइरहेको हुन्छ। Now listen to me. So इम्युनोलोजीको कुरा गर्दै थिएँ म, इम्युनिटीको कुरा गर्दै थिएँ भने हाम्रो body has ability to fight with the external pathogens, virus and bacteria, and that ability is known as immunity. त्यो एबिलिटीको नाम नै के हो त? इम्युनिटी हो। भने अब यो इम्युनिटी के को कारणले हुन्छ त? डिफ्रेन्ट कारणसहरू छ, त्यो कारणसहरू पढ्छौँ हामी सबै। तर स्टार्ट गर्दाखेरि म सिम्पलबाट गर्छु, मेरो हल्का पढाउने टेक्निक डिफ्रेन्ट छ नि त, म केही नथिङबाट समथिङमा जान्छु। भने नथिङ पढाउँदाखेरि let's start with the WBC सबभन्दा पहिला नै। र मलाई थाहा छ तिमीहरू सबले डब्लुबिसी पढिसक्या होला, व्हाइट ब्लड सेल्सहरू, र पढिसकेको भएर पनि म तिमीहरूलाई अहिले पढाउने भनेको नि इम्युनोलोजीबाट हिसाबले पढाउँछु, मात्र इम्युनिटीको हिसाबले पढाउँछु। भने आरबिसी पढाइन, मात्र डब्लुबिसी पढाउन गइरहेको छु। त्यही भएर पनि डब्लुबिसीलाई हामी दुईवटा क्लासिफाई गरेका हुन्छौँ। के के गरेका हुन्छौँ बोल अनुप? एउटा भन्छौँ हामी ग्रानुलोस, भेरी गुड, र अर्को के भन्छौँ त? अग्रानुलोसाइट्स भन्छौँ। ग्रानुलोसाइट्स भनेको ग्रानुलोसाइट र अग्रानुलोसाइट भनेको के हो त? सुन, यदि मैले नि एउटा तिम्रो ब्लड निकालेँ र त्यो ब्लडलाई मैले माइक्रोस्कोपमा गएर हेरेँ भने म धेरै आरबिसी हेर्छु, तर आरबिसीलाई छोडेर म डब्लुबिसी हेरेँ भने, माने यसरी एउटा डब्लुबिसी हेरेँ र यो डब्लुबिसीमा मैले यसरी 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 न्युक्लियस हेरेँ, के हेरेँ त? न्युक्लियस हेरेँ। र यो न्युक्लियस हेरिसकेपछि पनि यदि म त्यो राम्ररी जुम गर्दैछु भने म के हेर्छु भने यो जुन साइटोप्लाज्म छ त्यो साइटोप्लाज्ममा यस्तो यस्तो ग्रानुल्सहरू छ। के छ त? सानो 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 थोपा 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 ग्रानुल्सहरू छ। भने if there is presence of granules in the cytoplasm, जुन माइक्रोस्कोपमा हेर्दैछौँ भने त्यस्तो डब्लुबिसीलाई के भन्या त? ग्रानुलोसाइट भन्या। तर मैले अर्को एउटा डब्लुबिसी हेरेँ र यो डब्लुबिसीमा कुनै पनि ग्रानुल्स छैन, मात्र के देखेँ त? सेल मेम्ब्रेन देखेर यसरी के देखेँ त? न्युक्लियस देख्यो भने that is known as agranulocyte। के देख्यो त? अग्रेनुलोसाइट। भने मेरो भाइ, यो ग्रानुलोसाइट भनेको के त? This granule consist of enzymes, this granule consist of the सेलको सब्सटान्सहरू जसले उसलाई फाइट गर्न हेल्प गर्दैछ। फर इक्जाम्पल मेरो भाइ, न्युट्रोफिल छ भने उसँग मान डिएनए छ, त्यो डिएनएको काम के त? डिएनएलाई ब्रेकडाउन गर्ने, भने ब्याक्टेरिया उसको डिएनएलाई ब्रेकडाउन गर्न सक्छ, बुझेको बुझेनौ? पेप्टिडेज छ भनेको प्रोटिनलाई ब्रेक गर्न सक्ने, बुझिरहेछौ? भने त्यस्तो त्यस्तो इन्जाइम्सहरू छ र त्यसले ग्रानुल फर्मेसन गर्यो र त्यस्तो यदि डब्लुबिसी छ भने हामी के भन्ने त? ग्रानुलोसाइट भन्ने, र यदि ग्रानुल छैन भने के भन्ने त? अग्रानुलोसाइट भन्ने। ओके, भने यो ग्रानुलोसाइटबाट पनि मेरो भाइ तिन टाइपको ग्रानुलोसाइट हुन्छ, हामी सबलाई थाहा छ। के के हुन्छ त बोल त? इओसिनोफिल के हुन्छ त? भेरी गुड, बेसोफिल र के हुन्छ त एउटा न्युट्रोफिल। के हुन्छ त? न्युट्रोफिल। र जब म स्टुडेन्ट थिएँ, म कसरी याद गर्थेँ भने ए ग्रानुल छ, त्यो ग्रानुल तिनवटा कलरको हुन्छ, एसिड, बेस र न्युट्रल। भने इओसिनोफिलमा एसिड मान्थेँ मेरो भाइ, बेसोफिललाई बेस मान्थेँ र न्युट्रोफिललाई न्युट्रल मान्थेँ। भने एसिड, बेस र न्युट्रल याद गरेर इओसिनोफिल, बेसोफिल र न्युट्रोफिल। ओके, भने त्यस्तै अग्रेनुलोसाइट पनि दुई टाइपको हुन्छ र अग्रेनुलोसाइट के गर न, जे गर्न सकिन्छ गर। भने न्युट्रोफिलले हामी के के भन्न सक्छौँ त बोल त? एउटा हुन्छ मोनोसाइट र अर्को के हुन्छ त? लिम्फोसाइट हुन्छ। के हुन्छ त? लिम्फोसाइट। भने मोनोसाइट एन्ड लिम्फोसाइट। ओके, भने यो जुन लिम्फोसाइट छ मेरो भाइ, this lymphocyte is again subdivided into, lymphocyte is again subdivided into तिन टाइपको। एउटा के त? T lymphocyte, very good, B lymphocyte, very good, अर्को के त बोल त? बोल बोल, नेचुरल किलर सेल। के भन्ने त? नेचुरल किलर सेल, जसलाई हामी के भन्छौँ त? एनके सेल भन्छौँ। नेचुरल किलर सेल भन्छौँ अथवा के भन्छौँ त? एनके सेल भन्छौँ। Go outside.
T killer sale पनि भनिन्छ।
म आउँछु मेरो भाइ, बाहिर गएर आउनुहोस् तपाईँ फ्रेस भएर। ल, इओसिनोफिल भयो, बेसोफिल भयो, न्युट्रोफिल भयो, मोनोसाइट एन्ड लिम्फोसाइट भयो। लिम्फोसाइटमा पनि के भयो त मेरो भाइ? टी लिम्फोसाइट, बी लिम्फोसाइट र नेचुरल किलर सेल भयो। मेरो भाइ जुनले टी सेलको कुरा गर्दैछ भने T cell is again divided into, जुन म टी सेल पढाउँदाखेरि भन्थेँ तर उसले भनेर म अहिले नै पठाइदिँदैछु, थ्री टाइप्स मेरो भाइ। के के बोल त? एउटा टी साइट, म भन्दैछु, बोल बोल बोल, तिमी नै बोल। C T cytotoxic cell, very good. अर्को मेरो भाइ बोल त? T helper cell, very good. अर्को के हुन्छ बोल? टी रेगुलेटरी सेल्स। के भन्ने त? T regulatory cells. And B cell are again subdivided into two types. Those two types are बोल? Very good, very good, memory cell, very good. र प्लाज्मा सेल। के त? Plasma cell. Okay, म जुम गरिदिन्छु यताको पार्ट, don't worry. ल, T cytotoxic cell, T helper cell, T regulatory cell and memory cell and plasma cell. Okay, memory कार्डको जुन मेमोरी हुन्छ नि, हाम्रो जुन मेमोरी हुन्छ नि त्यही मेमोरी हो र अर्को प्लाज्मा सेल। ओके, भने तिमीहरूले लेख, म अब इन्डिभिजुअली सबलाई पढाउँछु। ओके, म युजली यो टी लिम्फोसाइट पढाउँदाखेरि पढाउन सोचेको थिएँ तर मेरो भाइले बोलेर म अहिले नै लेखाइदिएको। ओके, लेख, लेखिसक्यौ? बोला न बोला। So this is all about the WBC. WBC मा हामी यति कुराहरू पढ्नुपर्ने छ ल। अब यति भइसकेपछि अगाडि जाऊँ र जाँदाखेरि सबभन्दा पहिला के पढ्ने त हामी? ल, न्युट्रोफिलको बारेमा पढौँ। न्युट्रोफिल भने मेरो भाइ, this neutrophil जुन मैले स्ट्रक्चर बनाएको थिएँ नि भर्खर अलिकति पहिला, जुन म तिमीलाई यस्तो बनाएको थिएँ कि एउटा सेल छ अरे, यो सेलभित्र न्युक्लियस हेर्ने हो भने यसरी न्युक्लियस बसिरहेछ, डिफ्रेन्ट सेपको तिनवटा न्युक्लियस भएको, र यसमा कस्तो ग्रेनुल्स पाइरहेछ त? दुवै टाइपको। अलिकति इओसिनोफिल भनेको नि बाबु पिङ्क कलर र बेसोफिल भनेको ब्लू कलर, तर यसमा के पाइन्छ त? पिङ्क पनि पाइन्छ र ब्लू पनि पाइन्छ, त्यही भएर यसलाई न्युट्रोफिल भन्छ। ओके, भने this neutrophil is a granulocyte and this one is Babu 40 to 70% of WBC। भने डब्लुबिसी जति पनि प्रेजेन्ट छ त्यसको 40 to 70% WBC के हुन्छ त? न्युट्रोफिल हुन्छ। यति हुने बित्तिकै के भयो त? यो मोस्ट एबन्डेन्ट भयो। के भयो त? Most abundant Neutrophil, most abundant WBC is neutrophil. र अलिकति मोस्ट एबन्डेन्ट हुने बित्तिकै हामी सबैले के थाहा पायो भने दा यो सबसे धेरै प्रेजेन्ट छ भने मेरो भाइ, सबसे धेरै प्रेजेन्ट छ भने केही पनि नयाँ कुरा आयो भने त्यहाँ सबभन्दा पहिला को पुग्छ त बोल त? जो सबसे धेरै छ। भने यहाँनिर कट आयो, ब्याक्टेरियल इन्फेक्सन आयो, केही पनि आयो भने त्यहाँ सबभन्दा पहिला कुन डब्लुबिसी पुग्न सक्छ त? न्युट्रोफिल पुग्न सक्छ। ओके, भने this one is always first to reach at the infection site. So this always present in मेरो भाइ एक्युट इन्फेक्सन। के त? Acute infection. भने एक्युट इन्फेक्सन भनेको कुनै पनि ब्याक्टेरियाले मलाई इन्जुरी गर्यो भने त्यो ब्याक्टेरिया हुने ठाउँमा सबभन्दा पहिला को पुग्छ त? न्युट्रोफिल पुग्छ। फर इक्जाम्पल, यहाँनिर सेल ड्यामेज गरिदियो कुनै ब्याक्टेरियाले। जब यहाँनिर सेल ड्यामेज गर्यो भने ब्याक्टेरियाले ड्यामेज गर्ने बित्तिकै यहाँबाट केही केमिकल मेडिएटर्सहरू निस्किन्छ, जुन तिमीले भनेको थियौ प्रोस्टाग्ल्यान्डिन्सहरू, साइटोकाइनिनहरू। भने यस्तो केमिकल मेडिएटर्सहरू निस्किने बित्तिकै त्यहाँनिरको ब्लड भेसललाई डाइलेट गरिदिन्छ कि डब्लुबिसी त्यहाँ आओस् भनेर, र बाहिरको डब्लुबिसी आउँछ। तर सबभन्दा पहिला त्यहाँ को पुग्यो त? न्युट्रोफिल पुग्यो। किन? किनकि सबसे धेरै न्युट्रोफिल छ। जब न्युट्रोफिल पुगिसक्यो भने यो न्युट्रोफिलले दुईटा काम गर्छ। सबभन्दा पहिला के गर्छ भने यहाँनिर जति ब्याक्टेरिया छ मेरो भाइ, जति ब्याक्टेरिया छ त्यो न्युट्रोफिलले त्यो ब्याक्टेरियालाई किल गरिदिन्छ, ब्याक्टेरियाले मार्न खोज्छ। अर्को के छ भने जति पनि सेल त्यहाँ इन्जुरी छ त्यो न्युट्रोफिलले त्यो सेललाई पनि इन्जुरी गरिदिन्छ। र यस्तो इन्जुरी गर्ने क्रममा वरिपरि वरिपरि जुन राम्रो सेल्सहरू छ नि त्यो राम्रो सेललाई पनि इन्जुरी गर्न सक्छ, अन सेललाई पनि इन्जुरी गर्न सक्छ। ओके, भनेपछि न्युट्रोफिलको कसलाई इन्जुरी गरिदियो त? ब्याक्टेरियालाई। कसलाई इन्फेक्ट गरिदियो, इन्जुरी गरिदियो त, मारिदियो त? इन्फेक्टेड सेललाई। र कसलाई मारिदियो त? अलिकति वरिपरिको सेललाई पनि मारिदियो। जब यस्तो मार्यो र हामीले बाहिरबाट हेर्दैछौँ भने के हेर्छौँ भने ए यहाँनिर यसरी घाउ भएको थियो रे, यो घाउमा नि केही लिक्विड प्रेजेन्ट छ। के छ त? लिक्विड प्रेजेन्ट छ। र यो लिक्विडमा के के प्रेजेन्ट छ त? ब्याक्टेरिया प्रेजेन्ट छ। यो लिक्विडमा के प्रेजेन्ट छ त? हाम्रो न्युट्रोफिलहरू प्रेजेन्ट छ। यो लिक्विडमा के प्रेजेन्ट छ त? हाम्रो डेड टिस्यु प्रेजेन्ट छ। यो न्युट्रोफिलमा के प्रेजेन्ट छ त? डेड ब्याक्टेरिया प्रेजेन्ट छ। र यो लिक्विड जति पनि छ मेरो भाइ, यो लिक्विडले तिमीहरूले के भन्छौ त? पस भन्छौ। के भन्छौ त? पिप भन्छौ। त्यो पिपमा के हुन्छ त? हाम्रो मरेको सेल हुन्छ। त्यो पिपमा के हुन्छ त? मरेको ब्याक्टेरिया हुन्छ। त्यो पिपमा के हुन्छ त? न्युट्रोफिल्सहरू हुन्छ। त्यो पिपमा के हुन्छ त? केही राम्रो सेलहरू पनि मरेर बसेको, सबैले बसेको र बनाएको लिक्विडले हामी के भन्छौँ त? पस भन्छौँ। भने त्यो पसमा जहिले पनि के हुन्छ त? पायोजेनिक भन्छौँ। के हुन्छ त? Pyogenic infection. Pyogenic भनेको के त? पस भएको इन्फेक्सनमा जहिले पनि के हुन्छ त? न्युट्रोफिल हुन्छ। के हुन्छ त? न्युट्रोफिल। बुझ्यो कि बुझेन मेरो भाइ? भने प्राइमरी कसैले पनि सबभन्दा पहिला primary phagocytosis, primary phagocytosis, phago भनेको खाने, साइटोसिस भनेको तिमीलाई थाहा छ नि, सेल इटिङलाई फ्यागोसाइटोसिस भन्छौँ। भने प्राइमरी इटिङ काम गर्ने, प्राइमरी हामीलाई इम्युनिटी दिने काम कसले गर्छ त? न्युट्रोफिलले गर्छ। किन न्युट्रोफिलले गर्छ? किनकि सबसे धेरै प्रेजेन्ट छ। बुझिरहेको छु म के भन्न खोज्दैछु? अन्डरस्टुड अर not understood बोल त अनुप।
यस सर, बुझेँ सर। सर, यो पायोजेनिक इन्फेक्सनमा यता यो के लेख्नु सर?
पस मेरो भाइ, पस लेखेको। पस भनेको पिप भन्छौँ नि हामी भोजपुरी। पिप हो भने पिप भन्छ नि भोजपुरीमा। भनेको कुनै पनि इन्फेक्सन हुन्छ नि तिमीले व्हाइट व्हाइट देख्दैनौ त्यसमा, अनि त्यो व्हाइटलाई मैले जुम गरेर देखेँ भने के हुन्छ त? त्यहाँ धेरै न्युट्रोफिल भयो। त्यो न्युट्रोफिलले के मार्या हुन्छ त? त्यहाँ जति पनि ब्याक्टेरिया हुन्छ त्यो मार्न खोज्छ। र केही केही ब्याक्टेरिया अझ मर्या छैन त्यो ब्याक्टेरिया हुन्छ, त्यहाँ मरेको ब्याक्टेरिया, त्यसपछि हाम्रो सेलहरू जति छ त्यो पनि मर्या हुन्छ र वरिपरिको सेल पनि मर्या हुन्छ। भने त्यति सबै कुराको कन्टेन्टलाई हामी के भन्छौँ त? पस भन्छौँ। बुझ्यो मेरो भाइ? ओके, र त्यो पसमा सबसे धेरै के हुन्छ त? न्युट्रोफिल हुन्छ। ओके, बोल न। ओके ओके, ल भने न्युट्रोफिल भयो भने मेरो भाइ अब इओसिनोफिल भनौँ। इओसिनोफिल, यो इओसिनोफिल हेर मेरो भाइ सुन, यदि मैले यसलाई जुम गरेँ भने यसरी हेर्छु, जुम गरेँ भने यस्तो भयो ल। भने this is a cell, this is के त न्युक्लियस। र यसको न्युक्लियस ठ्याक्कै चस्मा जस्तो हुन्छ कि यस्तो न्युक्लियस हुन्छ। र यो न्युक्लियसभित्र मैले ग्रानुल्स हेरेँ र त्यो ग्रानुल्स कस्तो देख्छु भने यस्तो यस्तो ग्रानुल्सहरू छ। र यो ग्रानुल्समा जहिले पनि कस्तो कलर लिन्छ ग्रानुल्सहरूले भने पिङ्क कलर लियो भने पिङ्कले हामी बायोलोजीमा के भन्छौँ, मेडिकलमा भन्छौँ eosin. Okay, eosinophilic colour or eosinophil. भने इओसिनोफिल कलरको ग्रानुल्स भएकोले हामी के भन्छौँ त यो इओसिनोफिल भनेको है, यो यसलाई इओसिनोफिल ब्यासोफिल। ओके, भने यो eosinophil, this WBC, this one is only present मेरो भाइ 2 to 5%, 2 to 5% of the WBC is eosinophil. Okay, भने कसरी याद गर्ने त? ई भनेको कस्तो त 5 हुन्छ नि, ई फिफ्थ लेटर, ई भनेको 5%। ओके, म्याक्सिमम कति पर्सेन्ट प्रेजेन्ट हुन्छ त? 5%। भने यो इओसिनोफिलको काम के हुन्छ भने मेरो भाइ एलर्जिक रिएक्सन देखाउने। के देखाउने त? एलर्जिक रिएक्सन देखाउने।
एलर्जिक रिएक्सन, एलर्जिक रिएक्सन देखाउँछ। इओसिनोफिलको काम के त? Allergic reaction. र त्यस्तै जब नि मेरो भाइ प्यारासाइट आउँछ बडीमा, प्यारासाइटिक इन्फेक्सनमा पनि यही इओसिनोफिलको नम्बर बढ्छ। भनाइको अर्थ के त? सुन, हामी प्यारासाइट भनेको नि हामी डक्टर्सहरूको फिल्डमा प्यारासाइट भनेको नि भाइरस र ब्याक्टेरिया र फङ्गाई छोडेर अरू जति पनि छ सबले प्यारासाइट भन्छ। भनेको प्लाज्मोडियम भाइभेक्स प्रोटिस्टाहरू प्यारासाइट भयो मेरो भाइ। त्यो जिआरडियासिस, जिआरडिया भन्छौ तिमीहरू, प्रोटोजोआ, त्यो पनि प्यारासाइट भयो। त्यस्तै तिमीहरूले भन्छौ एस्केरिया, त्यो पनि के भयो त मेरो भाइ? प्यारासाइट नै भयो। हुकवर्म भयो, त्यो पनि प्यारासाइट नै भयो। भनेको all those things which are away from, जस्तो पनि तिमीहरूले एनिमल किङडममा पढाएको छौ नि सबै, त्यो सबैलाई हामी प्यारासाइट भन्छौँ। ओके, भने प्यारासाइटिक इन्फेक्सन भयो भने हाम्रो बडीको डब्लुबिसीको कुन टाइप बढ्छ भन्दाखेरि इओसिनोफिल बढ्छ। के भन्छ त? इओसिनोफिल। र eosinophil is also associated with the allergic reaction. भने इओसिनोफिलको दुईटा काम छ। अब यसको काम कसरी त, हामी डक्टरलाई कसरी हेल्प गर्छ भने सुन, एकजना मान्छे गाउँबाट काठमाडौँ आउँदै थियो, यसो बसमा ओर्लेर खाना खायो। अब काठमाडौँ आइसकेपछि 2-3 दिनदेखि उसलाई डायरिया भइरहेछ, पेट दुखिरहेछ धेरै नै है, खाना मन लागिरहेको छैन। अनि डक्टरकोमा गयो, डक्टरले ब्लड जाँच गर्यो। ब्लड जाँच गर्दाखेरि के थाहा पायो भने उसको बडीमा इओसिनोफिलको कन्सन्ट्रेसन 20% छ। भनेपछि इओसिनोफिलको मात्रा बढिरहेछ, सँगसँगै उसलाई के भइरहेछ त? पेट पेन भइरहेछ, डायरिया भइरहेछ भने उसलाई प्यारासाइटिक इन्फेक्सन छ। भने दिमागमा तिमी के बुझ्छौ त? ए यसले एस्केरियासिस भएको होला, यसलाई के भएको होला त? जिआरडियासिस भएको होला, हो कि होइन? हो। र त्यो तरिकाले तिमीले अब उसको स्टुल टेस्ट गर्छौ र त्यसलाई उसलाई ट्रिट गर्छौ। भनेपछि in this way it helps doctor to differentiate कि त्यो मान्छेलाई के डिजिज भएको होला त भनेर बुझ्यो। भने इओसिनोफिलिया भन्छौँ, जब इओसिनोफिलको नम्बर बढी इओसिनोफिलिया कतिखेर हुन्छ त? एउटा एलर्जिक रिएक्सनमा हुन्छ, अर्को के को रिएक्सनमा हुन्छ त? प्यारासाइटिक रिएक्सनमा। भने यो एलर्जिक रिएक्सन जस्तै के भन्न खोज्छ त बोल त? आस्थमा भन्न खोज्दैछ। भने आस्थमामा पनि मेरो भाइ, आस्थमा पनि कसै मान्छेलाई भएछ र त्यो आस्थमा भएको खखार, जुन मान्छेलाई आस्थमा भएछ त्यसको खखारलाई निकालेर देखायो भने त्यसमा पनि इओसिनोफिलको नम्बर धेरै हुन्छ। भने यसलाई याद गराउनको लागि म जहिले पनि के भन्छु भने हेर मेरो भाइ, sign all papers, sign all papers, okay. भन्दाखेरि साइनबाट के याद गराउन खोज्छु त इओसिनोफिल है, अलबाट के याद गर्न खोज्छु त एलर्जी, पेपर्सबाट के याद गराउन खोजेको त प्यारासाइट्स, ओके। भने eosinophil increase in the allergic reaction as well as के त मेरो भाइ प्यारासाइटिक इन्फेक्सन्सहरू, के त प्यारासाइटिक इन्फेक्सन्सहरू भयो मेरो भाइ, याद हुन्छ?
हुन्छ सर।
ओके। भने इओसिनोफिल भइसकेपछि हामी के याद गर्ने त? बेसोफिल। भने मेरो भाइ यो बेसोफिलको पनि यदि तिमीलाई सेल देखायो भने यो सेल पनि यस्तै हुन्छ, ओके। भने त्यो डब्लुबिसी भयो र यसमा पनि के छ त? ग्रानुल्स छ। तर यसको ग्रानुल्स कुन कलरको हुन्छ त? ब्लू कलरको हुन्छ। कस्तो कलरको हुन्छ त? ब्लू कलरको। भने यसको ग्रानुल्स भनेको के के कन्टेन गरे हुन्छ त? Heparin, histamine and serotonin. भनाइको अर्थ के भन्न खोज्दैछु भने यो एउटा के भयो त मेरो भाइ, एउटा डब्लुबिसी भयो र यो डब्लुबिसीको माथि एउटा कुरा सुन, यो डब्लुबिसीको माथि एउटा एन्टिबडी प्रेजेन्ट छ र त्यो एन्टिबडी यसरी प्रेजेन्ट छ र यो एन्टिबडीलाई हामी के भन्छौँ त? आइजिई एन्टिबडी भन्छौँ। के भन्छौँ त? IgE antibody. And this IgE antibody is always associated with मेरो बाबु एलर्जी। के त? एलर्जीसँग। भने यो एलर्जी भनेको के त? मान म अलिकति मेरो इम्युनिटी राम्रो छैन र म घुमिरहेको छु, घुम्दा घुम्दै घुम्दा घुम्दै के गयो त? कतै धान काटिरहेको छु त्यो ठाउँमा गएँ। जब धान काटेको अनि काट्दाखेरि त्यहाँबाट चोप गरेको सानो सानो पार्टहरू हुन्छ नि, हेयरहरू हुन्छ नि, भने त्योहरू उड्यो र उडेर म स्मेल गरिसकेँ, भित्र लिएँ है, इन्हेल गरिसकेँ। इन्हेल गर्दाखेरि मेरो बडीले के गर्छ त? त्यो जति पनि पार्टिकल्सहरू छ अथवा डस्टहरू छ त्यसलाई नै एलर्जनको रूपमा लियो र एलर्जनको रूपमा मान यसरी यसरी त्यो घुम्दै आइरहेछ है एलर्जनहरू, त्यो एलर्जन घुम्दै आउँदाखेरि यसलाई बाइन्ड गर्छ। कसले बाइन्ड गर्छ त? एन्टिबडीले, आइजिई एन्टिबडीले बाइन्ड गर्छ। जब यो आइजिई एन्टिबडीले बाइन्ड गर्यो भने यो एन्टिबडी एक्टिभेट हुन्छ। यो एन्टिबडी एक्टिभेट हुने बित्तिकै यसले कसलाई एक्टिभेट गरिदियो त? बेसोफिल एक्टिभेट गर्यो र बेसोफिलले के गर्छ भने यहाँ भएको यो सबै ग्रानुल्सहरू बाहिर निकालिदियो। जब बाहिर निकाल्यो यो ग्रानुल्सहरू भने यो ग्रानुल्सहरूमा तिनवटा कुरा हुन्छ, तिमीहरू सबलाई थाहा छ के हुन्छ त? एउटा हुन्छ हेपारिन, अर्को हुन्छ हिस्टामिन, अर्को के हुन्छ त मेरो भाइ बोल त? सेरोटोनिन। के हुन्छ त?
सेरोटोनिन। र यो तिनैजना मिलेर के गराउँछ त बोल त? एलर्जी गराउँछ। के गराउँछ त? एलर्जी। भनेको के भन्न खोज्दैछु भने आइजिई एलर्जीसँग रिलेटेड छ। आइजिई कोमा प्रेजेन्ट छ त? बेसोफिलमा प्रेजेन्ट छ। त्यही भएर बेसोफिलले के गराउँछ त? एलर्जी गराउँछ। तर इओसिनोफिलले पनि के गराउँछ त? एलर्जी गराउँछ। त मेन काम एलर्जी गराउने काम कसको हुन्छ त? बेसोफिलको हुन्छ। ओके, सो यो बेसोफिल पनि ग्रानुलोसाइट हो र यो सबसे धेरै कम प्रेजेन्ट हुन्छ मेरो भाइ। This one is only 0 to 2%। भनेपछि तिमीले यदि ब्लड लियो भने त्यो ब्लडमा सायद एउटा पनि बेसोफिल हेर्दैनौ होला। ओके, एउटा पनि बेसोफिल नहेर्न सक्छौ र त्यस्तोलाई हामी के भन्छौँ त? 0 to 2%। भनेपछि this one is मेरो भाइ लिस्ट एबन्डेन्ट। के भन्छ त? लिस्ट एबन्डेन्ट भन्थ्यौँ। सबभन्दा कम कुन प्रेजेन्ट हुन्छ त? बेसोफिल प्रेजेन्ट हुन्छ। अर्को कुरा मेरो भाइ, this is always associated with always always allergy, always allergy भने it never do phagocytosis, never do phagocytosis. Phagocytosis भनेको कहिले पनि यसले ब्याक्टेरियाले मार्ने काम गर्दैन, भाइरसले मार्ने काम गर्दैन। के मात्र गराउँछ त? एलर्जी गराउने काम गर्छ। र एलर्जी गराउनको लागि यससँग कुन एन्टिबडी प्रेजेन्ट हुन्छ त? आइजिई एन्टिबडी प्रेजेन्ट हुन्छ। को प्रेजेन्ट हुन्छ? आइजिई एन्टिबडी प्रेजेन्ट हुन्छ। र यो बेसोफिलले के के रिलिज गर्छ त? तिनवटा कुरा रिलिज गर्छ। ग्रानुल्सहरूमा के के हुन्छ त? यसको ग्रानुल्समा तिनवटा कुरा हुन्छ। के के हुन्छ त बोल त? हेपारिन हुन्छ, हिस्टामिन हुन्छ र सेरोटोनिन हुन्छ। र यो तिनजनाले नै मिलेर के गराउँछ त? एलर्जी गराउँछ। अब अलिकति इन्डिभिजुअली पढ्ने हो भने मेरो भाइ, यो जुन हेपारिन हुन्छ, यो हेपारिनको काम के हुन्छ बोल त? भेरी गुड। के गराउँछ त? एन्टिकोगुलेन्ट, एन्टिकोआगुलेन्ट, एन्टिकोआगुलेन्ट भनेपछि ब्लडलाई क्लोट गर्नबाट बचाउँछ, ब्लडलाई क्लोट गर्नबाट बचाउँछ। र यसको इम्पोर्टेन्ट पनि छ। भनेपछि डक्टरहरूले कसैलाई नि हेपारिन इन्जेक्ट पनि गर्छ। कस्तो केसमा भन्दाखेरि मान एकजना मान्छेलाई सर्जरी गर्यो, सर्जरी गर्दाखेरि नि त्यसलाई 5 दिनसम्म हस्पिटलमा राख्नु छ। जब 5 दिनसम्म हस्पिटलमा राख्छ भने त्यो मान्छे त मुभ गर्दैन, बेडमा सुत्या सुते हुन्छ। र बेडमा सुत्या सुते हुँदाखेरि उसको ब्लड मुभ गर्दैन खुट्टाको धेरै, र खुट्टाको यदि ब्लड मुभ गरेन भने त्यहाँनिर त ब्लड क्लोट हुन सक्छ, अनि क्लोट हुने बित्तिकै त ब्लक गर्यो अनि मान्छे मर्न सक्छ। त्यही भएर त्यतिखेर हेपारिन पनि दिन्छ। किन हेपारिन दिन्छ? किनकि त्यसले क्लट हुनबाट बचाउँछ। बुझ्यो कि बुझेनौ? अरे बुझ्यो म के भन्न खोज्दैछु भने this heparin is very important, this is a drug also, यसलाई औषधिको रूपमा पनि युज गर्छ है। अर्को कुरा मेरो भाइ हिस्टामिन, के त? हिस्टामिन भने तिमीहरू सबले बोला हिस्टामिन के काम गर्छ त? भासो डाइलेटर। के गराउँछ त? भासो डाइलेटर भनेको ब्लड भेसलले ठुलो गरिदिँदैछ कि खुन। अब ब्लड भेसल ठुलो हुने बित्तिकै माने यसरी ब्लड भेसल सानो थियो, अब यो ब्लड भेसल ठुलो हुने बित्तिकै के भयो भने यिनीहरूको बिचमा जुन इन्डोसाइट्सहरू हुन्छ नि त्यसको बिचमा ग्याप बढ्यो र ग्याप बढ्ने बित्तिकै यहाँ रहेको जति पनि फ्लुइड छ मेरो भाइ त्यो सबै फ्लुइडहरू कहाँ निस्किन थाल्छ त? टिस्युमा निस्किन थाल्छ। यहाँ भएको डब्लुबिसीहरू पनि टिस्युमा निस्किन थाल्छ। भनेपछि एलर्जी हुने बित्तिकै तिमीले त्यहाँ के नोटिस गर्छौ त? धेरै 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 पानी हुन्छ, धेरै धेरै के हुन्छ त? स्वेलन हुन्छ। किन स्वेलन हुन्छ त? Because of the histamine. के त? Because of the histamine. It is a vasodilator. र एउटा क्वेसन सोध्न खोज्दैछु, यो हिस्टामिन केबाट बनाउँछ, कुन अमाइनो एसिडबाट बोल? हिस्टिडिन। याद छ? मैले भनेको थिएँ हिस्टिडिन पढाउँदाखेरि। So histidine is amino acid that give synthesis of that produces के त मेरो भाइ बोल त? हिस्टामिन। अर्को मेरो भाइ बोल, अर्को के हुन्छ त? सेरोटोनिन हुन्छ। के हुन्छ त? सेरोटोनिन। र यो सेरोटोनिनको काम के हुन्छ त बोल त? भासो कन्स्ट्रिक्टर। के त? कन्स्ट्रिक्टर। भने यसले भासो कन्स्ट्रिक्टर गर्दैछ, ब्लड भेसलको साइज सानो गर्दैछ। अर्को मेरो भाइ यो सेरोटोनिन तिमीहरूलाई अर्को पनि चाहिन्छ, के चाहिन्छ भने this serotonin is a neurotransmitter. Neurotransmitter भनेको दुईटा नर्भको बिचमा यसले के काम गर्ने गर्छ त? इम्पल्सलाई ट्रान्समिट गर्ने काम गर्छ। र यो न्युरो ट्रान्समिटर हो भने तिमीहरूले एउटा कुरा पनि भन्छौ, यसलाई तिमीहरूले भन्छौ feel good hormone. Feel good hormone पनि भन्छौ। किन? किनकि यदि तिमीले केही राम्रो काम गर्यो भने तिम्रो ब्रेनमा सेरोटोनिन रिलिज हुन्छ र त्यो सेरोटोनिनले तिमीलाई राम्रो फिल गराउँछ। That is this is known as feel good hormone. Okay, so this is all you need to know about the basophil. र अर्को एउटा कुरा भन्न खोज्दैछु, के कुरा हो भन्दाखेरि यदि यो हाम्रो ब्लड भेसल हो, यो ब्लड भेसलभित्र यदि यो सेल पाइरहेछ भने यसलाई हामी बेसोफिल भन्छौँ। तर यो सेल यदि यो ब्लड भेसलबाट बाहिर निस्क्यो र कुनै पनि मानव मसल सेलमा यदि यहीँ प्रेजेन्ट छ यहीँ सेल भने यसलाई हामी बेसोफिल भन्दैनौँ, यसलाई हामी के भनिदिन्छौँ त? मास्ट सेल भन्छौँ। के भन्छौँ त? Mast cell.
भने this mast cell is nothing but modified form of, modified के त बाबु, मोडिफाइड बेसोफिल। के त? Modified basophil. भने यो मास्ट सेलले पनि के गराउँछ त? एलर्जी नै गराउँछ। यो मास्ट सेलले पनि के रिलिज गर्छ त? Heparin, histamine and serotonin release गर्छ। त्यो कुरा पनि थाहा हुनु पर्यो। ओके, भने म तिमीहरूले निमोनिक्स दिइसक्या होला, के निमोनिक्स छ भन्ने त? अरे यार, एकजना मास्टर आयो, एट the rate master आयो, मास्टर आएर मास्टर बस्यो र बसेर एउटा कुरा पढायो। के कुरा पढायो त? एस टु एस। भने मास्टरबाट मास्ट सेल याद गर, बसेबाट बेसोफिल याद गर, एस टु एसबाट के याद गर त? Heparin, histamine and serotonin. र यो कतिचोटि क्वेसन सोधिसकेको छ, which of the following cell, which of the following WBC releases heparin, which of the following WBC releases heparin, histamine and serotonin भनेर। सबैको एन्सर के हुन्छ त बोल त? यदि डब्लुबिसी सोधेको छ भने बेसोफिल, यदि डब्लुबिसी नभनेर सोधेको छ which of the following cell भनेको छ भने डब्लुबिसी भनेको बेसोफिल पनि हुनसक्छ, मास्ट सेल पनि हुनसक्छ, अथवा दुवैमा जुन अप्सन दिएको छ हामी त्यसलाई चुज गर्नुपर्ने हुन्छ। ओके, यति भन्दै म अगाडि बढेँ ल। ओके, भने अब हामी के याद गर्ने त? मोनोसाइट्सहरू। भने मेरो भाइ सुन, this monocytes are, this is a largest WBC। भने डब्लुबिसीमा सबभन्दा ठुलो डब्लुबिसी के हो त? मोनोसाइट हो। ओके, के हो त? मोनोसाइट। अर्को कुरा, यो मोनोसाइट के हो त? अग्रेनुलोसाइट हो। के हो त? अग्रेनुलोसाइट। अग्रेनुलोसाइट भनेको यसमा कुनै पनि ग्रानुल्स छैन। अर्को, यो मोनोसाइटको एमाउन्ट कति हुन्छ भन्दाखेरि 5 देखि 10% हुन्छ। 5 देखि 10% के हुन्छ त? मोनोसाइट हुन्छ। यो मोनोसाइटलाई हामी के भन्छौँ भने सुन, यसलाई हामी भन्छौँ antigen presenting cell, antigen presenting cell पनि भन्छौँ। र किन एन्टिजेन प्रेजेन्टिङ सेल भन्छौँ भने पहिला एउटा कुरा सुन, लेखाउँछु त्यसपछि बुझाउँछु। This is always present in मेरो भाइ क्रोनिक इन्फेक्सन। क्रोनिक इन्फेक्सन भनेको यदि कुनै इन्फेक्सन धेरै दिनसम्म भइसक्यो भने अब न्युट्रोफिल सकेन भने अब त्यहाँ बल्ल आउँछ त? मोनोसाइट आउँछ। र मोनोसाइट के गराउँछ त? धेरै लामो समयदेखि भएको इन्फेक्सनमा प्रेजेन्ट हुन्छ, जस्तो क्रोनिक इन्फेक्सन। जस्तै मेरो भाइ एउटा भनिदिन्छु ट्युबरक्लोसिस, टिबीमा जहिले पनि के प्रेजेन्ट हुन्छ? के हुन्छ त? मोनोसाइट्सहरू हुन्छ। के हुन्छ त? मोनोसाइट्सहरू। अब म के भन्न खोज्दैछु, यो एन्टिजेन प्रेजेन्टिङ सेल र क्रोनिक इन्फेक्सन भनेको कुराहरू बुझ। सुन, मान मलाई यहाँ कट भयो, कट हुँदाखेरि यहाँ वुन्ड क्रिएट भयो। यो वुन्डमा के आयो त? बाहिरबाट ब्याक्टेरिया आयो है। अब ब्याक्टेरिया आउने बित्तिकै त्यो सेललाई ड्यामेज गर्न थाल्यो। सेललाई ड्यामेज गर्दाखेरि के आयो त? सबभन्दा पहिला सेललाई ड्यामेज गर्यो, मेरो सेललाई ड्यामेज गर्दाखेरि मेरो सेलमा रहेको फस्फोलिपिडहरूले केमिकल मेसेन्जरको काम गर्यो, केही सिग्नलिङको काम गर्यो। जस्तो मेरो भाइ तिमीलाई पढाएको छु प्रोस्टाग्ल्यान्डिन्स, प्रोस्टाग्ल्यान्डिन्स पढाएको छु। कतिखेर पढायो त? जब तिमीलाई फ्याटी एसिड पढाइरहेको थिएँ। यो प्रोस्टाग्ल्यान्डिन रिलिज गर्यो। यो प्रोस्टाग्ल्यान्डिनको काम के हो त? भासोडाइलेसन गराइदिने होइन, र के गराइदिने त? अरू अरू केमिकल्सहरूलाई बोलाउन खोज्ने, डब्लुबिसीले बोलाउन खोज्ने, फिभर गराइदिने, यो सबै मैले पढाइसकेको छु। त्यस्तै मेरो भाइ अरू अरू थ्रोम्बोक्सेन पनि हुन्छ, साइटोकाइनिनहरू पनि हुन्छ। भनेपछि धेरै कुराहरू रिलिज गर्यो मेरो सेलले कि डब्लुबिसी त्यहाँ आइपुगोस्। अब यो सेल ड्यामेज हुने बित्तिकै डब्लुबिसी आउनको लागि केमिकल मेसेन्जरहरू रिलिज गर्यो, त्यो सबभन्दा पहिला त्यहाँ को आइपुग्यो त? न्युट्रोफिल्स आइपुग्यो। र यो न्युट्रोफिल्सले के गर्न खोज्यो भने सबभन्दा पहिला यो सेललाई ड्यामेज गर्यो, यो ब्याक्टेरियालाई ड्यामेज गर्यो, वरिपरि रहेको अरू अरू ब्याक्टेरियालाई पनि ड्यामेज गर्यो, वरिपरि रहेको अरू अरू सेललाई पनि ड्यामेज गर्यो। तर ड्यामेज गरिरहेछ गरिरहेछ, तर bacteria keep on multiplying and multiplying, and this neutrophil can not work alone, this neutrophil can not subside this infection. यो इन्फेक्सनले उसले कन्ट्रोल गर्न सकेन। जब कन्ट्रोल गर्न सकेन भने यो इन्फेक्सन बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। बढ्दाखेरि के गर्यो त? अब बडी धेरै दिन भयो भने बडीले के गर्छ त? अरू केमिकल मेसेन्जरहरू रिलिज गर्छ। रिलिज गर्ने बित्तिकै अब को आयो त? म्याक्रोफेज आयो। अब के आयो त? मोनोसाइट्सहरू आयो। बल्ल को आयो त? मोनोसाइट्सहरू। भनेको यदि न्युट्रोफिल सकेन भने त्यतिखेर बल्ल को आउँछ त? मोनोसाइट्सहरू आउँछ। को आउँछ त? ठुलो सेल्सहरू आयो, ठुलो डब्लुबिसी आयो। जब ठुलो डब्लुबिसी आयो भने सबभन्दा पहिला के गर्छ त? यो डब्लुबिसीले यो ब्याक्टेरियालाई किल गर्न खोज्यो।
तर हेर, एउटा कुरा के बुझ्नु पर्यो भने यो न्युट्रोफिल किल गरेर त्यतिकै छोडिदियो, न्युट्रोफिलले किल गरेर त्यतिकै छोडिदियो, तर मोनोसाइटले के गर्यो त? मान यो एउटा ब्याक्टेरिया छ, यो ब्याक्टेरियालाई किल गर्यो र किल गरेर के हेर्छ भने यो ब्याक्टेरियामा जहिले पनि एउटा प्रोटिन प्रेजेन्ट छ यो रातो रङको भने यो डब्लुबिसीले, यो मोनोसाइटले के गर्यो? त्यो ब्याक्टेरियाले किल परि गर्यो, मारिदियो र मारेर के गर्छ भने यो जुन रातो कलरको उसको बडीमा रहेको प्रोटिन छ, त्यो प्रोटिनलाई आइडेन्टिफाई गर्छ र त्यो आइडेन्टिफाई गरेर के गर्छ भने मोनोसाइटले के गर्छ भने ओके, यो मोनोसाइटले भयभरको हाम्रो बडीको सब सेललाई के भन्छ भने यदि केही सेल भेटायो र त्यो सेलमा यदि यस्तो रातो कलरको एन्टिजेन छ, रातो कलरको प्रोटिन छ भने त्यो सेललाई मारिदिनु छ भनेर बाँकी भएको सब सेललाई के गर्दैछ त बोल त? यसले म्यासेज गर्दैछ। र म्यासेज गर्दा गर्दै यो मोनोसाइटले यो एन्टिजेनलाई लिएर कहाँ जान्छ त? टी सेलमा जान्छ। कहाँ जान्छ त? टी सेलमा। र टी सेललाई के भन्छ? टी सेल भनेको टी लिम्फोसाइट। हेर मेरो भाइ, हाम्रो बडीमा एउटा ब्याक्टेरिया छ, यो ब्याक्टेरियामा यो रातो कलरको छ है एन्टिजेन, यो रातो कलरको एन्टिजेन तिमी भेटायो भने तिमीले मार्न भन्देऊ है सबलाई। र टी सेलले के गर्छ भने ल ठिक छ, यस्तो एन्टिजेन छ भनेर थाहा पायो, यो टी सेलले के गर्छ भने बी सेल, बी लिम्फोसाइटलाई एक्टिभेट गर्छ र बी लिम्फोसाइटलाई के भन्छ भने हेर, हाम्रो बडीमा यस्तो टाइपको एन्टिबडी आएछ, एन्टिजेन आएछ, बाहिरको ब्याक्टेरिया आएछ, त्यो ब्याक्टेरियाको अगेन्स्टमा तिमीले के बनाऊ त? एन्टिबडी बनाऊ। के बनाऊ त? एन्टिबडी बनाऊ। भने मेरो भाइ स्टार्ट कहाँबाट भयो त? न्युट्रोफिलमा। न्युट्रोफिल नसकेर मोनोसाइट आयो, मोनोसाइटले के कसले एक्टिभेट गर्दैछ त? टी सेलले एक्टिभेट गर्दैछ। टी सेलले कसले एक्टिभेट गर्दैछ त? बी सेललाई। बी सेलले बल्ल के बनाउँदैछ त? एन्टिबडी बनाउँदैछ। बुझ्यो? भने म के भन्न खोज्दैछु भने यो मोनोसाइट त्यतिखेर आउँछ जतिखेर न्युट्रोफिलले काम गर्न सक्दैन, न्युट्रोफिलले आफै सकेन त्यतिखेर आउँछ भने क्रोनिक इन्फेक्सनमा आयो। अर्को कुरो, यो मोनोसाइटको काम के गर्यो त? यहाँ भएको यो ब्याक्टेरियामा रहेको यो प्रोटिन, जुन प्रोटिनलाई हामी एन्टिजेन भन्छौँ, भने बाहिरबाट कुनै पनि प्रोटिन आयो, बाहिरबाट कुनै पनि सबस्टान्स आयो जसलाई एन्टिबडीले रिकोगनाइज गर्न सक्छ भने हामी एन्टिजेन भन्छौँ। भने त्यो एन्टिजेनलाई रिकोगनाइज गराउनको लागि कुन सेलले लगिरहेछ त बोल त? मोनोसाइटले लगिरहेछ। कुन सेलले लग्यो त? मोनोसाइटले। ओके, त्यही भएर यसलाई के भन्यो त? एन्टिजेन प्रेजेन्टिङ सेल भन्यो। अर्को कुरा मेरो भाइ, यदि यो ब्लड भेसल छ, यो ब्लड भेसलभित्र छ भने यसलाई हामी के भन्छौँ त? मोनोसाइट भन्छौँ। के भन्छौँ त? मोनोसाइट। तर यो ब्लड भेसलभन्दा बाहिर निस्क्यो भने यसलाई हामी मोनोसाइट भन्दैनौँ, हामी के भन्छौँ त बोल त? म्याक्रोफेज भन्छौँ। के भन्छौँ त? म्याक्रोफेज। भने the same monocyte is known as macrophage. Okay, कसरी याद गर्ने त? मोनो एन्ड म्याक्रो भनेपछि मोनो भनेको एउटा, mono and macro. Mono भनेको एउटा सानो छ र ठुलो छ, एउटै छ, नम्बर लेस छ तर ठुलो ठुलो छ, म्याक्रोफेज भन्ने। ओके, अब यो म्याक्रोफेजको नामहरू छ मेरो भाइ। फर इक्जाम्पल यदि यो म्याक्रोफेज लङ्समा प्रेजेन्ट छ भने, यो लङ्समा प्रेजेन्ट छ भने हामी यसलाई के भन्छौँ बोल? म्याक्रोफेजलाई डस्ट सेल भन्छौँ। के भन्छौँ त? Dust cells. Okay, so the same monocyte if present in the lungs, it is known as dust cell. Okay, it is known as macrophage, macrophage is known as dust cell. Okay, त्यस्तै यदि लिभरमा प्रेजेन्ट छ भने के भन्छौँ बोल? बोल के त? कुफर सेल्स। के भन्छौँ त? कुफर सेल्स भन्छौँ। ओके, त्यस्तै मेरो भाइ यदि ओके बोल, यदि मैले स्किनमा प्रेजेन्ट छ भने हामी के भन्छौँ त? ल्याङ्गरह्यान्स सेल्स भन्छौँ। के भन्छौँ त? ल्याङ्गरह्यान्स सेल भन्छौँ। ओके, भनेपछि यसरी हामीले याद गर्नुपर्छ। फर इक्जाम्पल मेरो भाइ ल एउटा सिम्पल लेखाउँछु, यदि यो बोनमा प्रेजेन्ट छ भने, बोनमा प्रेजेन्ट छ भने भेरी गुड, के भन्छौँ त? ओस्टियोक्लास्ट भन्छौँ। Very good. भनेपछि बोनमा दुई टाइपको हुन्छ, ओस्टियोब्लास्ट र ओस्टियोक्लास्ट। भने ब्लास्टले बनाउने काम गर्छ, क्लास्टले काट्ने काम गर्यो। भने काट्ने काम जुन सेल हुन्छ ओस्टियोक्लास्ट, त्यो के को मोडिफिकेसन हो त मेरो भाइ? म्याक्रोफेजको। के को हो त? म्याक्रोफेजको। ओके, त्यस्तै मेरो भाइ ओके भनेको ब्रेनमा प्रेजेन्ट छ भने हामी के भन्छौँ त? माइक्रोग्लिया भन्छौँ। के भन्छौँ त? माइक्रोग्लिया भन्छौँ। भनेपछि तिमीहरूले यो पढाउनुहुन्छ सरले, जब पढाउनुहुन्छ नि ब्रेन, त्यतिखेर भन्नुहुन्छ कि अरू डिफ्रेन्ट टाइप्स अफ कनेक्टिङ सेल्सहरू हुन्छ, जस्तो एस्ट्रोसाइट्सहरू हुन्छ, त्यतिखेर नै उहाँले माइक्रोग्लियाको कुरा गर्नुहुन्छ। र माइक्रोग्लिया के हो त? एउटा प्रोटेक्टिङ सेल हो। के हो त? म्याक्रोफेज नै हो। ओके मेरो भाइ, ल त्यस्तै इन्टेस्टाइनको कुरा गर्ने हो भने इन्टेस्टाइनमा हामी के भन्छौँ त? एम सेल भन्छौँ। के भन्छौँ त? M cell. यो एम सेलको कुरा के हो त? माइक्रोफोल्ड। के हो त? माइक्रोफोल्ड सेल हो। के हो त? माइक्रोफोल्ड सेल हो। र यही माइक्रोफोल्ड सेललाई टाइफाइडले इन्जुरी गर्छ। टाइफाइडले इन्जुरी कसलाई गर्छ त? माइक्रोफोल्ड सेललाई गर्छ। ओके, अहिले लेखाउँदैछु, पछि म फेरि
बोनको बुझेन, बोनमा के दिनुभयो?
अब osteoclast, OSTEOCLAST, osteoclast cell.
ओके, बोल। ओके, भने म के भन्न खोज्यो बुझ्यो मेरो भाइ? यो कन्सेप्ट बुझ्यो कि बुझेन? एउटा ब्याक्टेरिया आयो, ब्याक्टेरियाले सबभन्दा पहिला न्युट्रोफिलले आयो, न्युट्रोफिलले सकेन अनि को आयो त? मोनोसाइट आयो। भने मोनोसाइटले त्यसको एन्टिजेनलाई कसकोमा लगिरहेछ त? टी सेलमा लगिरहेछ। र टी सेललाई भन्छ हेर यस्तो एन्टिजेन आयो, तिमीले काम गर। भने टी सेल आफैले पनि काम गर्न खोज्छ, अर्को टी सेलले के गर्न खोज्छ त? बी सेललाई एक्टिभेट गर्न खोज्छ, बुझ्यो? र यसरी एक्टिभेट गरेर बी सेलमा गयो, बी सेलले बल्ल के बनाउँदैछ त? एन्टिबडी बनाउँदैछ। ओके मेरो भाइ, भने मोनोसाइटको काम अलिकति ठुलो रहेछ भनेपछि क्रोनिक इन्फेक्सनमा प्रेजेन्ट छ, हो कि होइन बोल? कन्सेप्ट बुझ्यो मेरो भाइ?
बुझ्यो।
Very good. भने अब यो कन्सेप्ट बुझ्यो भने अब म के पढाउन खोज्दैछु त? लिम्फोसाइट। के त? लिम्फोसाइट। लिम्फोसाइटमा पनि सबभन्दा पहिला टी लिम्फोसाइट पढाउँछु। के पढाउँछु त? T lymphocyte. T lymphocytes भने मेरो भाइ टी लिम्फोसाइट पनि हेर, अरू जति पनि जुन पनि यो डब्लुबिसी आरबिसी सबै बोन म्यारोमै बन्छ, टी लिम्फोसाइट पनि बोन म्यारोमै बन्यो, तर त्यो प्रिम्याच्योर हुन्छ। र यो टी लिम्फोसाइट सबभन्दा पहिला कहाँ जान्छ त? थाइमसमा जान्छ, थाइमस ग्ल्यान्ड। र थाइमसमा गएर बल्ल के हुन्छ त? म्याच्योर हुन्छ। के हुन्छ त? म्याच्योर हुन्छ। भने maturation of T lymphocyte occur in the thymus, occur in the thymus. अर्को कुरा मेरो भाइ, this T cell give cell mediated immunity. के त? Cell mediated immunity, cell mediated immunity. अब यो कसरी दिन्छ, के दिन्छ भनेर सबै म यहाँबाट पढाउन खोज्छु। This T cell is three types. के के रे बोल त अब? टी साइटोटक्सिक सेल, ओके, अर्को के हुन्छ त? टी हेल्पर सेल, अर्को के हुन्छ त? टी रेगुलेटरी सेल। के त? Regulatory cells. Okay, T regulatory cells तीन टाइपको हुन्छ। अब काम के आयो त म अब कुरा भन्दैछु, हेर सुन, हेर त, यो ब्याक्टेरियालाई मारेर हाम्रो मोनोसाइटले के गर्यो भने टी सेललाई एक्टिभेट गर्यो। टी सेललाई के भन्छ भने यदि कुनै ब्याक्टेरिया छ, कुनै पनि सेल छ, त्यो सेलमा यस्तो यदि रातो कलरको कुनै एन्टिजेन छ भने तपाईँ त्यसलाई मार्नु होला भनेर टी सेललाई भनिदियो। अब यो टी सेल जान थाल्यो। टी सेलले के हेर्छ भने टी सेलको बडीमा पनि एन्टिबडी छ। यो टी सेलले के हेऱ्यो भने एउटा ब्याक्टेरिया आयो, त्यो ब्याक्टेरियामा यस्तो रातो कलरको एन्टिजेन छ। अब यसले तिनवटा काम गर्न सक्छ। सबभन्दा पहिला के गर्न सक्छ भने यो टी सेलले आफैले यो ब्याक्टेरियालाई, यो जुन पनि ब्याक्टेरिया छ जसको बडीमा यो एन्टिजेन छ, त्यो ब्याक्टेरियाले आफैले मार्न खोज्छ। भने यदि आफैले किल गर्यो भने, यदि आफैले टी सेलले किल गर्दैछ भने त्यस्तो सेललाई हामी के भन्छौँ त? साइटोटक्सिक सेल भन्छौँ। ओके, भनेपछि T cell it itself causes kills pathogen. भने यदि टी सेलले आफैले प्याथोजेनलाई मारिरहेछ भने त्यसलाई हामी के भन्ने त? टी साइटोटक्सिक सेल्सहरू भनिदिने। के भन्ने त? टी साइटोटक्सिक सेल्सहरू भनिदिने। अब मेरो भाइ यो टी सेलले यो ब्याक्टेरियालाई मार्न सकेन। यदि मार्न सकेन भने यो टी सेलले के गर्छ भने थाहा पायो कि बडीमा कस्तो कलरको ब्याक्टेरिया एन्टिजेन छ त, यो रातो कलरको एन्टिजेन छ यो टी सेलले। अब यो टी सेलले थाहा पाइसकेपछि यो टी सेलले के गर्छ भने गएर अर्को सेललाई एक्टिभेट गर्छ। कसलाई एक्टिभेट गर्छ त? बी सेललाई। के भन्छ त? बी सेललाई। बी सेललाई के भन्छ भने हेर बी सेल, हाम्रो बडीमा यस्तो टाइपको एन्टिजेन आएको छ, त्यो एन्टिजेनलाई तिमीलाई मार्नु पर्यो। कसरी मार भन्दाखेरि तिमीले एन्टिबडी प्रड्युस गरेर मार। के प्रड्युस गरेर त? एन्टिबडी। भनेपछि यसरी यो टी सेलले आफै नमारेर अरूलाई हेल्प गर्दैछ। के गर्दैछ त? हेल्प गर्दैछ भने त्यस्तो टाइप अफ टी सेललाई हामी के भन्छौँ त? टी हेल्पर सेल भन्छौँ। के भन्छौँ? T helper cell. भने this T helper sale यसको काम के हो त बाला बोल त? एक्टिभेट्स, के त? Activates B cell to produce antibody. के त? एन्टिबडी। भने एन्टिबडिज प्रड्युस गर्नको लागि यो बी सेलले एक्टिभेट गर्दैछ भने यसलाई के भन्ने त? टी हेल्पर सेल भन्ने। यो कसैलाई हेल्प गर्दैछ। ओके मेरो भाइ, अर्को कुरा के छ भन्दाखेरि टी रेगुलेटरी सेल। यो टी रेगुलेटरी सेलको काम के गर्छ भने this reduce inflammatory response, इन्फ्लामेटरी रेस्पोन्स भनेको अब मान एक कुनै ब्याक्टेरिया आयो, कुनै भाइरस आयो भने मेरो बडीले धेरै इम्युनिटी प्रड्युस गर्न खोज्छ, धेरै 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 सेलहरू प्रड्युस गर्न खोज्दैछ, धेरै ब्याक्टेरियालाई मार्न खोज्दैछ। तर जब ब्याक्टेरियालाई मार्छु भने म आफ्नो सेलहरूलाई पनि त मारिरहेको हुन्छु नि सँगसँगै। त्यस्तो हुँदाखेरि म आफूलाई पनि त इन्जुरी गरिरहेको छु नि त। भनेपछि यदि धेरै दिनदेखि कन्टिन्युस यो फाइट चलिरहेछ भने त्यतिखेर टी रेगुलेटरी सेल आएर हाम्रो इम्युनिटीलाई कम गर्न खोज्छ। हाम्रो इम्युनिटीले भन्छ कि आफ्नो सेल पनि मरिरहेछ, कम भइदियो भने यसको काम के हो त? रिड्युस the inflammatory response हो कि reduce the effectivity of the अरू सेल्सहरू। पनि मेरो भाइ अर्को एउटा कुरा भनिदिनु पर्यो, यो जुन साइटोटक्सिक सेल छ, यो सिडी भनेको यो टी साइटोटक्सिक सेल छ, यसमा एउटा रिसेप्टर हुन्छ र त्यो रिसेप्टरलाई भन्छौँ हामी CD8 protein. के भन्छौँ त? CD8 positive protein भन्छौँ। माने यसको सेलमा एउटा प्रोटिन हुन्छ CD8, okay. भने यो टी हेल्पर सेल हुन्छ मेरो भाइ, यसमा CD4 cells हुन्छ, CD4 positive हुन्छ भने CD4 protein हुन्छ, CD4 protein हुन्छ, ओके, CD4 protein हुन्छ। र यो टी साइटोटक्सिक सेलमा CD8 protein हुन्छ। भने यो CD4 protein छ भने टी हेल्पर सेल भन्छौँ, अथवा यो टी हेल्पर सेललाई हामी के भन्छौँ त? CD4 sale पनि भन्छौँ। किन? किनकि यसमा कुन प्रोटिन छ त? CD4 present छ। के प्रेजेन्ट छ? CD4। भने मेरो भाइ यो यति कन्सेप्ट दियो, सबै कन्सेप्ट दिनुको तात्पर्य के हो भन्दाखेरि हेर, यदि तिम्रो बडीमा HIV virus आइदियो भने त्यो HIV भाइरसले गएर CD4 सेललाई, कसलाई त? CD के लेख्न खोज्दैछु म, CD4 सेललाई अफेक्ट गर्छ, सेललाई अफेक्ट गर्छ। अब यो CD4 sale भनेको के हो त बोल त? टी हेल्पर सेललाई, कसलाई त? टी हेल्पर सेललाई। र टी हेल्पर सेलमा गएर आफैले धेरै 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 मल्टिप्लाई गरेर टी हेल्पर सेललाई मारिदियो। जब टी हेल्पर सेललाई मारिदियो भने यो टी हेल्पर सेलले बी सेलले एक्टिभेट गर्न सक्छ त? अब बी सेलले एक्टिभेट गर्न सक्दैन भने बी सेलले एन्टिबडी प्रड्युस गर्छ त? एन्टिबडी प्रड्युस गर्दैन। र बी सेलले एन्टिबडी प्रड्युस गर्न सक्दैन भने मेरो बडीमा एन्टिबडीको त कमी भयो, र मेरो बडीमा एन्टिबडीको कमी भयो भने बाहिरको कुनै पनि ब्याक्टेरिया आयो भने म उसँग फाइट गर्न सक्छु त? सक्दिनँ। बुझ्यो कि बुझेन? र त्यसरी इम्युनिटी कम गरिदियो र इम्युनिटी कम गर्ने बित्तिकै बाहिरको जति पनि जुन ब्याक्टेरिया पनि आएर मान्छेलाई मार्न सक्छ। भने यो HIV भाइरसले आफै मार्न सक्दैन क्यारे है, यसले के गर्छ त? हाम्रो इम्युनिटीलाई कम गर्छ र अरू ब्याक्टेरियाले हामीलाई मार्छ, अरू प्याथोजेनलाई मार्छ। कसरी अफेक्ट गर्छ त यसले? कसलाई अफेक्ट गर्छ त? CD4 sale भनौँ अथवा टी हेल्पर सेललाई। भनेपछि कन्सेप्ट बुझ्यो कि बुझेन मेरो भाइ?
बुझ्यो सर।
ओके, भेरी गुड है। ल अब यति पनि भइसक्यो भने अब हामी के पढ्ने त? बी लिम्फोसाइट पढौँ। बी लिम्फोसाइट्स भने this is also a type of lymphocyte, okay. भने म अलिकति कन्सेप्ट दिन खोज्दैछु फेरि। माने यो एउटा सेल छ अरे, यो सेल भनेको के हो त? बी लिम्फोसाइट हो। र यो बी लिम्फोसाइटको नि माथि मेरो भाइ दुई टाइपको एन्टिबडी हुन्छ। एउटा एन्टिबडी पढाएर जाऊँ कि छोडेर जाऊँ बोल?
पढाइदिनु।
Very good. भने सुन, यो बी सेल हो मेरो भाइ, र यो बी सेलको माथि दुईटा टाइपको एन्टिबडी हुन्छ। एउटा टाइपको एन्टिबडी हो आइजिडी, अर्को यसमा अर्को टाइप अफ एन्टिबडी हुन्छ, त्यसको नाम हो आइजिएम। ओके, आइजिएम। भनेपछि अब यो एन्टिबडीको लागि मलाई के चाहिएको थियो त? सेम रातो कलरको ल्याउँछु। रातो कलरको ल्याएँ भनेको माने एउटा ब्याक्टेरिया छ, त्यो ब्याक्टेरियाले यसले भेटायो र यो ब्याक्टेरियाले भेटाउँदाखेरि यो ब्याक्टेरियासँग के छ त? यो एन्टिजेन छ। जब यो एन्टिजेन छ र यो ब्याक्टेरियाले बी सेल भेटायो भने अथवा मान सेम एन्टिजेन आइजिडीमा एउटा कसैले एम सेलले ल्याएर अथवा एम सेलले ल्याएर सेम एन्टिजेन ल्याएर यसले राखिदियो, कसले राखिदियो त बोल त? हाम्रो टी सेलले। अथवा टी सेलले नराखेर अरू कसले ल्याउन सक्छ त? मान अरू कसले ल्याउन सक्छ त? म्याक्रोफेज। को त? म्याक्रोफेज। भने यो म्याक्रोफेज होस् अथवा टी सेल होस् अथवा ब्लडमा घुमिरहेको हाम्रो बी लिम्फोसाइटले यतिकै पनि कुनै मान एन्टिजेनले समात्यो भने कुनै पनि कारणले यो बी सेल एक्टिभेट भयो र यो बी सेलले के पायो भने ओके हाम्रो बडीमा एउटा ब्याक्टेरिया छ जुन ब्याक्टेरियामा यस्तो एन्टिजेन छ, अनि यो बी सेल एक्टिभेट भयो। यो बी सेल एक्टिभेट भएर के गर्यो भने आफ्नो मानो लाखौँ लाखवटा बी सेल बनायो। यो बी सेलले के बनायो त? लाखौँ लाखवटा बी सेल बनायो, धेरै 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 बी सेल बनायो, धेरै धेरै, मान 1 लाख बी सेल बनायो। र हरेक बी सेलमा मान यो सेम एन्टिबडी हुन्छ कि हुँदैन? सेम एन्टिबडी हुन्छ। किन एन्टिबडी सेम हुन्छ त? किनकि यही बी सेल आफूले के गर्दैछ त? मल्टिप्लाई गर्दैछ। भने हरेकमा सेम एन्टिबडी छ र 1 लाख एन्टिबडी बनायो, 1 लाख बी सेल बनायो भने यो 1 लाख बी सेलले अब त्यो ब्याक्टेरियालाई खोजी खोजी मार्न थाल्यो। अर्को मेरो भाइ, मान यो ब्याक्टेरिया, यो जुन बी सेल बन्यो, यो बी सेलमा दुईवटा क्याटेगोरी भन्छ। एउटा क्याटेगोरी के भन्छ भने मेमोरी सेल भन्छ। के भन्छ त? Memory cell. मेमोरीको स्पेलिङ ठिक छ? यो के हुन्छ मेमोरीको स्पेलिङ?
ठिक छ सर।
ल, मेमोरी सेल बनाउँछ। अर्को के बनाउँछ त बोल त? प्लाज्मा सेल बनाउँछ। के बनायो त? Plasma cell. भने मेरो भाइ, यो जब 1 लाख बी सेलहरू बनायो, त्यो बी सेलमा दुईवटा कुरा बन्छ। एउटा के भन्यो त? मेमोरी सेल भनेको यो 50,000 यो बी सेल यतिकै डुलिरहेछ शरीरमा, डुल्छ डुल्छ, लाइफभरि डुल्छ कि जतिखेर फ्युचरमा पनि यदि त्यो ब्याक्टेरिया आइदियो भने त्यो ब्याक्टेरियालाई मार्नलाई हेल्प गर्छ। भनेपछि के बसिरहेछ त्यो सिस्टम लिएर, त्यो एन्टिबडी लिएर हाम्रो शरीरमा बसिरहेछ बी सेल, भने त्यसलाई हामी के भन्ने त? बी मेमोरी सेल भन्ने। अरू जति पनि यो सेल छ, यो प्लाज्मा सेल्सहरू यस्तो सेल छ, यो सेलहरू आफूले मोडिफाई गर्यो र अलिकति अर्को सेल बनाइदियो, ठुलो बनायो र ठुलो बनाएर एउटा सेल हो भने यो सेलले त बोल त यसमा त डिएनए पनि छ, डिएनएबाट राइबोजोम पनि छ, राइबोजोमबाट इन्डोप्लाज्मिक रेटिकुलम पनि छ, भने आरएनए पनि छ। र यो सेलले, बी सेलले के गर्न थाल्यो भने लट्स एन्ड लट्स अफ के बनाउन थाल्यो त? एन्टिबडीहरू बनाउन थाल्यो। एन्टिबडी के गर्न थाल्यो त? प्रोड्युस गर्न थाल्यो। भने यो एन्टिबडी प्रोड्युस गर्ने सेललाई हामी के भन्छौँ त? प्लाज्मा सेल भन्छौँ। के भन्छौँ त? Plasma cell. के भन्छौँ त? Plasma cells. Okay, र यो प्लाज्मा सेल्सले बल्ल के प्रोड्युस गर्छ त? एन्टिबडी प्रोड्युस गर्छ। के प्रोड्युस गर्छ त? एन्टिबडी प्रोड्युस गर्छ। भने मेरो भाइ, यो लिम्फोसाइट्स, ए सरी, म लिम्फोसाइटको कुरा गरेँ कि गरिनँ? भने हेर, लिम्फोसाइटमा मात्र कुरा गर्ने हो भने लिम्फोसाइटको पर्सेन्टेज नि हाम्रो बडीमा डब्लुबिसीमा यसको almost 30% WBC is lymphocyte, 20 to 30% of the WBC is lymphocyte, जसमा टी लिम्फोसाइट हुन्छ र बी लिम्फोसाइट हुन्छ। भने मेमोरी सेलको के गर्छ त? Memory cell gives long term immunity दियो भने धेरै लामो समयसम्म इम्युनिटी दिन खोज्दैछ हाम्रो कसले त? मेमोरी सेलले है। र यो बी सेलले के, प्लाज्मा सेलले के प्रोड्युस गर्छ त? एन्टिबडी प्रोड्युस गर्छ। र यो एन्टिबडीको काम के हो त बोल त? किल the pathogen, प्याथोजेनलाई मार्ने काम हो। भनेपछि यसरी गरेर यो जुन हाम्रो बी सेल हो, यो बी सेलले कस्तो दिँदैछ त? ह्युमोरल इम्युनिटी दिँदैछ। के दिँदैछ त? इम्युनिटी दिँदैछ। किन ह्युमोरल इम्युनिटी भन्छौँ भने यो बी सेलले directly present in the blood cell and giving the immunity itself, so it is known as humoral immunity, humoral immunity. तर टी सेललाई हामी के भन्छौँ त? सेल मेडिएटेड इम्युनिटी भन्छौँ। किन सेल मेडिएटेड? किनकि एउटा टी सेलले अर्कोलाई एक्टिभेट गर्दैछ, बल्ल त्यसले मार्दैछ, हो कि होइन? टी सेल कसलाई एक्टिभेट गर्दैछ त? बी सेललाई। भने टी सेल एउटा सेलले अर्को सेललाई एक्टिभेट गर्दैछ, अर्को सेललाई मेडिएट गर्दैछ, त्यही भएर टी सेललाई हामी के भन्छौँ त? सेल मेडिएटेड इम्युनिटी दियो रे। बी सेलले के दियो त? डाइरेक्ट फ्लुइडमा एन्टिबडी छोडिदियो, भनेपछि ह्युमोरल एन्टिबडी दिँदैछ। के दिँदैछ त? ह्युमोरल इम्युनिटी दिँदैछ। ओके, त्यही भएर बी सेल ह्युमोरल इम्युनिटी दिन्छ, टी सेलले के दिन्छ त? सेल मेडिएटेड इम्युनिटी दिन्छ। र यसलाई याद गराउनलाई के भन्छु भने तिमीले त्यो सलमान खानको टी सर्ट याद छ? त्यसमा जहिले पनि एउटै कुरा लेखेर आउँछ। के लेखेर आउँछ त? बिङ ह्युमन लेखेर आउँछ। ओके, भने बी सेल कस्तो टाइप अफ इम्युनिटी दिन्छ त? ह्युमोरल इम्युनिटी दिन्छ। कस्तो दिन्छ त? ह्युमोरल इम्युनिटी दिन्छ।